मजदुर दिवसका दिन सडकमा र्याली, प्रभात फेरी र तारे होटलमा मजदुर हकका चर्का भाषण चलिरहँदा यी मजदुर आफ्नो नियमित काममै व्यस्त थिए। नगरेर पनि के गर्ने, बेलुकाको छाक टार्नु थियो। हरेक दिन 10 नङ्ग्रा खियाएर मेहनत गर्ने यी मजदुर वर्गलाई न त मजदुर दिवसको वास्ता छ, न यिनलाई अधिकारको कुरा नै थाहा छ। हरेक दिन उनीहरूलाई दैनिकी कसरी चलाउने भन्ने पिरलो हुन्छ। यी हुन् सर्लाहीका भागनारायण महरा। उनले ललितपुरको पाटन ढोकामा जुत्ता पोलिस गर्न थालेको 30 वर्ष बित्यो, तर उनले अहिलेसम्म आफ्ना लागि एक जोड जुत्ता किन्न सकेका छैनन्। उनीमाथि 8 जनाको परिवार पाल्ने जिम्मेवारी छ र त बिरामी हुँदा पनि उनले आराम गर्न पाएका छैनन्।
बिरामीको हस्पिटल चार्ज तिर्न नसकेर मान्छे हाम्रो अस्ति 22 वर्षको हाम्रो भतिजले मर्यो कार्तिक 22 गतेको दिनमा। अब अहिले भाइ छ, बुहारी छ, उहाँहरू के रोग लागेछ, एकदम जिउ सुजेर मोटाएर जस्तो लोथ भएर बसिरहेछ घरमा। अब हाम्रो आर्थिक एकदम कमजोर छ, अब के गर्ने, उपचारै गर्न नसकेर मान्छे मर्छ। के अरे जसको पैसा छ, जसको लाठी छ, उसको भैँसी हो। फाइदा के हुन्छ, त्यही अब 150-200 हुन्छ फाइदा। कोही फाइदाले बच्चाको कापी पेन्सिल ठिकै हुन्छ, खानेकुरा ठिकै हुन्छ, बचाउन केही सकेन। न त 30 वर्षमा मान्छे त कहाँ से कहाँ पुग्थ्यो त।
महरा मात्र होइन, दोलखाका गोविन्दले पनि काठमाडौँमा भारी बोक्न थालेको 10 वर्ष बित्यो। न त उनलाई मजदुर दिवसको बारेमा थाहा छ, न मजदुर अधिकारको बारेमा नै। उनलाई केवल मजदुर दिवसको दिन सार्वजनिक बिदा हुन्छ भन्ने मात्र थाहा छ। तर यस दिन पनि उनको शरीरले भने आराम पाउँदैन। उनलाई भारी बोकेर 5 जनाको परिवार पाल्न धौधौ छ। एक दिन आराम गरे बेलुका के खाने भन्ने चिन्ता हुन्छ उनलाई।
हामी जस्तो गरिब मान्छेहरूलाई अब यसो निःशुल्क अब यसो यताउति बिमार सिमार पर्दा जचाउने काम गर्दै हुन्थ्यो, अनि उहाँ सरकारले पनि सहयोग गर्दै हुन्थ्यो। अब यस्तो लेबर काम गर्ने मान्छेहरूलाई यसो अब यसै गरिब मान्छेहरूलाई हेरिदिनु भयो भने सरकारले पनि त राम्रो हुन्थ्यो नि हामीलाई पनि, होइन हजुर? अब यसरी बसिरहेको हुन्छ, अब अर्का दुःख गऱ्यो, अब हामीले त केही नै पाउनु छैन। अब महिनावारी उहाँमा उसमा बस्ने मान्छेहरूले अब जति तलब हो उति दसैँ खर्च आएको हुन्छ, अब हामीलाई केही न केही न दसैँ खर्च आएको हुन्छ।
नेपालमा मजदुरका नाममा गठन भएका धेरै संगठनहरू छन्। बेला बखत कार्यक्रम पनि भइरहेको हुन्छ। अझ मजदुर दिवसका दिन त भव्य कार्यक्रम हुन्छ। तर यी मजदुरलाई यस्ता कार्यक्रमको कुनै वास्ता छैन। वास्ता छ त केवल परिवार कसरी पाल्ने भन्ने।
सरकारले केही गर्दैनन्। जो धनी छ, जो महिला छ, जो महिला धनी छन् त्यही उठ्छन्। एक गरिबको मरो बाटा बाटैमा हुन्छ। यताहरूको पछि लाग्यो भने त्यही हो, जति उ गरे पनि त्यही हो। हात पखाएर खियाएर खानु परिगयो। हेर्नुहोस् के गर्नुहुन्छ। जति नेताहरू आए पनि जति गरे पनि हुनेवाला केही छैन। एक्लो महिलालाई गर्ने भन्छन्, कसैले गर्दैनन्।
अब ठिकै ठिकै छ, त्यही हो। यहाँ पनि किनेर खानुपर्छ, वहाँ पनि किनेर खानुपर्ने, वहाँ पनि सम्पत्ति छैन, जग्गा छैन, त्यही हो। त्यही हो, नगरपालिका आयो भने अलिक खेदाउँछ, कहिले उता भाग्नुपर्छ, कहिले यता भाग्नुपर्छ।
दर्शकवृन्द, मजदुरहरूका नाममा विभिन्न कार्यक्रम गरी मजदुर दिवस मनाइन्छ। तर मजदुर दिवस मजदुरहरूका नाममा कार्यक्रम गरेर मनाउने होइन, मजदुरहरूका बिहान र साँझको छाक टार्ने वातावरण बनाउन जरुरी छ। यसमा सरकारको ध्यान जान जरुरी छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा निशान तामाङका साथमा अप्सरा लामिछाने, काठमाडौँ।